गोदरेजको बारेमा भन्नुपर्दा इन्डियाको नम्बर 1 ब्रान्ड। इन्डियामा यो ब्रान्डले 165 वर्षदेखि इलेक्ट्रोनिक्स फिल्डमा काम गर्दै आइरहेको छ र नेपालमा पनि विगत 20 वर्षभन्दा बढी समयदेखि यो ब्रान्डलाई नेपाली उपभोक्ताहरूको माझ पुर्याउने काम गरिरहेका छौँ हामी। यसको बारेमा अहिले नयाँ वर्षको उपलक्ष्यमा केही स्किमहरू, केही उपहारहरू, केही योजनाहरू पनि चौधरी ग्रुपले हाम्रो उपभोक्तालाई प्रस्तुत गरिसकेको छ। यसको बारेमा केही ब्रिफ गर्न चाहन्छु मैले। यसमा हामीसँग भएको प्रोडक्टमा refrigerator, washing machine, cooler, AC, micro oven जस्ता घरायसी सामानहरूमा हामी विभिन्न प्रकारका स्किमहरू लन्च गरेका छौँ। यसमा क्यासब्याकहरू छ, प्रोडक्टहरूमा क्यासब्याक छ, स्योर सर्ट उपहारहरू छ। जस्तै माइक्रोओभन किन्नुहुन्छ भने हजुरले कुकिङ किट्स फ्रीमा पाउनुहुन्छ। अहिले वासिङ मेसिन किन्दाखेरि फ्रन्ट लोड वासिङ मेसिनमा 6 केजी एरियल सरफ प्राप्त गर्न सक्नुहुन्छ र सेमी अटोमेटिक किन्दाखेरि 1 केजी र टप लोडिङ फुल अटोमेटिक किन्दाखेरि 2 केजी एरियल सरफ हामी फ्रीमा दिइरहेका छौँ। इलेक्ट्रोनिक्स ब्रान्ड किन्दाखेरि गोदरेज ब्रान्ड नै किन किन्ने भन्ने प्रसङ्गमा मैले के भन्छु भने यो प्रोडक्ट भनेको कन्ज्युमर ड्युरेबल प्रोडक्ट हो। यो आज किनेर भोलि सकिने, हाम्रो जुन कन्ज्युमर आइटम छ प्याकेट फोरेपछि त्यसको लाइफ सकिने चिज होइन। यो लङ टर्म हाम्रो चाहिँ 10 वर्ष, 20 वर्ष, कुनै प्रोडक्टहरू 30 वर्ष, 40 वर्ष पनि जान्छ। हामीले किनेर हाम्रो बच्चा बच्ची पनि प्रयोग गर्नुपर्ने सामान हो। त्यस कारणले यसमा विशेष गरी यसको वारेन्टी ग्यारेन्टीका कुरा, यसको प्रोडक्टका क्वालिटीका कुरा, कुन कम्पनीले नेपालमा बिक्री वितरण गरिरहेको छ, त्यसको रियाबिलिटी कति छ, उसले वारेन्टी आज 10 वर्ष भनेको छ, भोलि 10 वर्षसम्म त्यो कम्पनी रहन्छ कि रहँदैन, त्यो पनि एज अ उपभोक्ताले बुझ्नुपर्ने हुन्छ। आज हामी 10 वर्ष वारेन्टी भनेर खुसी भएर सामान किन्छौँ, 5 वर्षपछि बिग्रियो, खोज्दाखेरि कम्पनी नै बन्द भइसकेको हुन्छ। त्यस्तो पनि धेरै उदाहरण छन् नेपालमा। त्यस कारणले मैले के भन्छु भने सबै उपभोक्ताहरूलाई यसको वारेन्टी ग्यारेन्टीको पनि हेर्नुहोला र कुन कम्पनीले खरिद गरेको छ, कुन कम्पनीले बिक्री वितरण गरेको छ, कुन कम्पनीले सर्भिसको जिम्मा लिएको छ, त्यसको लागि त्यो कुराको पनि विचार गरेर मात्रै यो सामान खरिद गर्नुहोला भन्न चाहन्छु। यसको वारेन्टीको कुरा गर्दाखेरि वासिङ मेसिनमा फ्रन्ट लोड वासिङ मेसिन गोदरेजले नेपालमा पहिलोचोटि 4 वर्ष कम्प्रिहेन्सिभ वारेन्टी दिइरहेको छ। अरू कुनै पनि कम्पनीले दिएको छैन, अहिलेसम्म दिएको छैन। अब भविष्यको कुरा भविष्यमै हुन्छ। हामीले कम्प्रिहेन्सिभ वारेन्टी भन्नाले 4 वर्षसम्म तपाईँको मेसिनमा कुनै जुनसुकै पनि प्रब्लम आयो भने हामी फ्री अफ कस्ट कस्टमरको सर्भिस सल्युसन हामी दिन्छौँ। त्यसमा एउटा सर्भिसमा वारेन्टीमा नपर्ने भनेको एउटा ड्यामेज मात्रै हो। तपाईँले कतै ठोकाउनु भयो अथवा त्यो कतै लडेर फुट्यो उड्यो भने त्यसको वारेन्टी हुँदैन। बाँकी टेक्निकल प्रब्लमको लागि 4 वर्षसम्म हामी full warranty washing machine, front load washing मेसिनमा दिइरहेका छौँ, जुन नेपालमा गोदरेज ब्रान्डले मात्रै दिएको छ। त्यो कुरा चाहिँ वासिङ मेसिन किन्ने कन्ज्युमरले विशेष ध्यान दिनुहोला भन्न चाहन्छु। त्यस्तै रेफ्रिजरेटरको कुरा छ, हामी 2 वर्ष फुल वारेन्टी दिएका छौँ, 10 वर्ष कम्प्रेसर वारेन्टी दिएका छौँ। त्यो भनेको के हो भने 2 वर्षसम्म हामी जुनसुकै सामानमा प्रब्लम आए पनि हामी बनाइदिन्छौँ। त्यसपछि बाँकी रहेको 8 वर्षमा कम्प्रेसरमा प्रब्लम आयो भने हामी कम्पनीले फ्रीमा बनाइदिन्छ। बाँकी प्रब्लम आयो भने जेन्युन चार्जमा कम्पनीले सर्भिस दिन्छ। त्यसमा तपाईँले मेरो वारेन्टी सकियो, मेरो अब कहाँ बनाउने, मेरो सामान फाल्न पर्ने हो कि भन्ने कुनै टेन्सन लिनु पर्दैन। हाम्रो अधिराज्यभरि 140वटा सर्भिस सेन्टर नेपाल अधिराज्यभरि जुनसुकै सहरमा पनि हाम्रो सर्भिस सेन्टर छ। त्यसको हाम्रो केन्द्रमा 0 16 0 16 0 100 2 11 हाम्रो टोल फ्री नम्बर छ। हामी कन्ट्रोल चाहिँ केन्द्रबाटै गरिरहेका छौँ। केन्द्रबाटै गरिरहेका छौँ भन्नाले तपाईँ मेचीको कन्ज्युमरले पनि तपाईँ सर्भिसमा कुनै प्रब्लम आयो भने टोल फ्री नम्बर छ हाम्रो वारेन्टी कार्डमा टोल फ्री नम्बर छ, जुन मैले अघि भने 16 60 0 100 2 11, त्यो नम्बरमा फोन गरेर आफ्नो रजिस्टर गराउनु होला। तपाईँ मेचीमा हुनुहुन्छ भने मेचीको टेक्निसियनलाई हाम्रो यहाँबाट फरवार्ड जान्छ, महाकालीमा हुनुहुन्छ भने महाकालीको टेक्निसियनलाई यहाँबाट त्यो तपाईँको रजिस्टर फरवार्ड जान्छ र ऊ चाहिँ तपाईँकोमा गएर सर्भिस दिन्छ। त्यस कारणले काठमाडौँबाटै कन्ट्रोल छ, हामी काठमाडौँ नै भन्नुपर्ने भन्ने कुनै त्यस्तो सोच्नु पर्दैन। तपाईँको लोकल स्तरमै काम हुन्छ, तर कन्ट्रोल चाहिँ हामी काठमाडौँबाट गर्ने मेकानिजमले भएको हुनाले फोन गर्नुपर्छ टोल फ्रीमा, जुनमा तपाईँको कुनै पैसा लाग्दैन फोन गर्दाखेरि, त्यो भन्न चाहन्छु। र जुनसुकै प्रोडक्टमा पनि जस्तै रेफ्रिजरेटरको, मैले रेफ्रिजरेटरको बारेमा भने, वासिङ मेसिनको बारेमा भने, त्यस्तै कुलर छ हाम्रो, माइक्रोओभन छ, यसमा यिनीहरूमा पनि 1 वर्ष वारेन्टी, फुल वारेन्टी छ। त्यसपछिको वारेन्टी सकिएपछि पनि तपाईँको सर्भिस जुनसुकै बेला तपाईँ सर्भिस पाउनुहुन्छ चार्जेबल बेसमा। त्यो चार्ज भनेको कम्पनीको नोमिनल चार्ज, जेन्युन चार्ज जुन कम्पनीले फाइनल गरेको छ, तोकेको छ, त्यो हो। हाम्रो सबै सर्भिस सेन्टरहरूमा तपाईँले के सामान बनाउँदा कति खर्च लाग्छ, तपाईँको सर्भिस चार्जको बारेमा भन्दैछु मैले। सबै हाम्रो जुन नागरिक बडापत्र हुन्छ नि, त्यस्तो टाइपको हामीले स्ट्यान्डमा राखेका छौँ। हाम्रो सर्भिस सेन्टर, नजिकको सर्भिस सेन्टरमा गएर तपाईँ चेक गर्न पनि सक्नुहुन्छ। मेरो वासिङ मेसिन बिग्रियो, मेरो रेफ्रिजरेटर बिग्रियो, मेरो कुलर बिग्रियो भने मैले सर्भिस चार्ज कति तिर्नुपर्छ भन्ने कुरा त्यहाँ हामी प्रिन्टेड तपाईँ पाउनुहुन्छ त्यहाँ। ताकि कुनै टेक्निसियनले गएर तपाईँको 1000 रुपियाँ लाग्छ भन्दैला, अर्को गएर फेरि 5000 लाग्छ भन्दैला, उसको मनमा मनमानीमा चल्दैन। त्यो कम्पनीले यहीँबाट कन्ट्रोल गरिरहेको छ। अधिराज्यभरि एउटै रेटमा तपाईँ सर्भिस पाउनुहुन्छ। हामी किस्ताबन्दीमा पनि हामी एमओपीमा सामान उपलब्ध गराइरहेका छौँ अहिले। त्यस कारणले आज मसँग पैसा छैन, पैसा जुटाएर पैसा जम्मा पारेर म 6 महिनापछि फ्रिज किन्छु भन्ने पनि कसैको सोच छ भने उहाँहरू पनि हाम्रो नजिकको डिलरसँग सम्पर्क गर्नुहोला। तपाईँले 6 महिनापछि किन्ने फ्रिज आज पाउनुहुन्छ त्यही प्राइसमा, सेम प्राइसमा आज पाउनुहुन्छ। 6 महिनासम्म तपाईँ किन खाली बस्नुहुन्छ, फ्रिजको उपभोग गर्नुहोस्, इन्जोय गर्नुहोस्, त्यो भन्न चाहन्छु मैले। त्यसपछि तपाईँसँग पुरानो सामान केही छ, एक्सचेन्जको कुरा गर्दैछु मैले, पुरानो सामान केही छ भने पुरानो कुनै इलेक्ट्रोनिक सामान, टिभी, फ्रिज, वासिङ मेसिन कुनै पनि ब्रान्डको तपाईँको चल्ने अवस्थामा कुनै कुनै चल्ने अवस्था हुन्छ, तर चाहिँ वाक्क लागेको हुन्छ कि यस्तो ऊ भइसक्यो, बिग्रिएको छैन, फाल्न पनि मन छैन, अब नयाँ हाल्न पाए हुन्थ्यो भन्ने पनि हुन्छ। कसैको सिङ्गल डोर हुन्छ, एकदम पुरानो भइसकेको हुन्छ, डबल डोर राख्न मन हुन्छ। त्यस्तो उपभोक्तालाई मैले के भन्न चाहन्छु भने हामीसँग CGLX भन्ने एप्स छ। त्यो एप्स मार्फत तपाईँ एक्सचेन्ज अफर पनि हामी चलाइरहेका छौँ। तपाईँले त्यो सामान तपाईँले कुनै पसलमा लगेर उसलाई ऱ्यान्डमली यो मेरो कतिमा लिनुहुन्छ दाइ भन्ने, उसले 5000मा लिन्छु भन्ला, तपाईँलाई चित्त नबुझ्ला, त्यो केही गर्नु पर्दैन। तपाईँलाई हामी एप्स छ, एप्समा जानुहोस्, एप्स डाउनलोड गर्नुहोस्, त्यहाँबाट उसले क्वेसन सोधेको तपाईँ फिल गर्दै जानुहोस्, त्यहीँ तपाईँको मूल्य त्यहाँ देखाइदिन्छ तपाईँको प्रोडक्ट हो। त्यसमा तपाईँले के लिन चाहनुहुन्छ त्यो साटेर। एउटा मात्रै शर्त हाम्रो के छ भने त्यो क्यास तपाईँले पाउनुहुन्न, हाम्रो प्रोडक्ट किन्नुपर्छ, गोदरेजको प्रोडक्ट किन्नुपर्छ। किन्दाखेरि तपाईँले कुन प्रोडक्ट लिन खोज्नु भएको छ त्यो पनि तपाईँ सेलेक्ट गरिदिनुहोस् र त्यसैमा तपाईँको डिफ्रेन्ट एमाउन्ट त्यहाँ देखाइदिन्छ। तपाईँ नयाँ किन्दा कति पर्थ्यो तपाईँलाई बाहिर सोधेपछि थाहा हुन्छ अथवा एमओपी थाहा हुन्छ र तपाईँलाई त्यो एक्सचेन्जपछि कति आयो भन्ने कुरा त तपाईँ हेर्न सक्नुहुन्छ। त्यसबाट तपाईँको प्रोडक्टको ग्याप तपाईँ त्यही हुन्छ, त्यसमा कुनै बार्गेनिङ गर्नु पर्दैन, सिस्टमले दिने कुरा हो, कुनै बार्गेनिङ गर्नु परेन, 10 ठाउँ सोधेर विचार गर्नु परेन, यसले अलि बढी देला कि भन्नु परेन, केही गर्नु परेन। त्यो पनि हामी सुविधा दिइरहेका छौँ। कसैसँग पुरानो सामान छ, चल्ने अवस्थामा छ, नचल्ने अवस्थामा छ, जुन अवस्थामा भए पनि इलेक्ट्रोनिक्स सामान छ भने तपाईँ हाम्रो CGLX मार्फत एक्सचेन्ज अफरको पनि सुविधा लिन सक्नुहुन्छ। सिजी एउटा आफैमा ट्रस्टेड ब्रान्ड हो नेपालको लागि। अब यसमा सर्भिसको कुरा हुन्छ, डेलिभरीको कुरा हुन्छ, यो सबै कुरामा चौधरी ग्रुप त नेपाल छोडेर भागेर जान सक्ने अवस्था त छैन आजको स्थितिमा। त्यस कारणले मैले मेरो उपभोक्तालाई, कन्ज्युमरलाई के भन्न चाहन्छु भने ट्रस्टेबल कम्पनीले जुन इम्पोर्ट गरेको छ र बिक्री वितरण गरेको छ, सर्भिसको ग्यारेन्टी दिएको छ, त्यस कारणले तपाईँ सिजीको गोदरेजलाई रोज्नुहोस्। अरू सानोतिनो कम्पनीमा होला 1500 सस्तो पनि पाउनुहुन्छ होला मार्केटमा, हाम्रै जस्तै सामान, हाम्रो गोदरेजको फ्रिज अर्को ब्रान्डको फ्रिज 1500 सस्तो पनि हुनसक्छ, गोदरेजको वासिङ मेसिन अर्को ब्रान्डको वासिङ मेसिन 1500 सस्तो पनि हुनसक्छ। तर 1500को चक्करमा आज पर्नुभयो भने भोलि बिहानको सर्भिसमा, डेलिभरीमा, विश्वासमा तपाईँलाई कुनै न कुनै बेला धोका पाउन सक्नुहुन्छ। त्यस कारणले चौधरी ग्रुपको गोदरेज ब्रान्डलाई रोज्नु होला भन्न चाहन्छु मैले। एउटा नेपालको लागि चौधरी ग्रुप जेन्युन र ड्युरेबल र यहाँको ट्रस्टेबल कम्पनी भएको हुनाले तपाईँ दायाँ बायाँ सोच्नु पर्दैन। त्यसमा ढुक्क साथ चौधरी ग्रुप तपाईँसँग सधैँ हाम्रो नारा छ सर्भिसमा कन्ज्युमर फर्स्ट, कस्टमर फर्स्ट।
तपाईँको सर्भिस, तपाईँको समस्या भनेको हाम्रो समस्या हो। त्यो समस्याको लागि समाधान गर्न हामी निरन्तर लागिरहेका हुन्छौँ। र तपाईँलाई कुनै पनि बेला यो सामान मेरो बिग्रियो, बनेन, वारेन्टी सकिएपछि पनि यो मेरो बनेन, फाल्न पऱ्यो भन्ने अवस्था कहिले पनि आउँदैन। र अर्को कुरा छ, गोदरेजै किन रोज्ने? गोदरेज ब्रान्ड भनेको इन्डियाको नम्बर 1 ब्रान्ड त म अघि पनि उल्लेख गरिसकेको छु। यसमा अहिले भर्खरै लेटेस्ट न्युज पनि आएको छ, 2026-27को लागि मोस्ट ट्रस्टेबल ब्रान्डको रूपमा इन्डियामा एवार्ड पाएको छ गोदरेजले। जुन इन्डियामा गोदरेजको फ्रिज, वासिङ मेसिन अथवा अन्य इलेक्ट्रोनिक्स प्रोडक्टहरू व्यापार हुन्छ, त्यसैको क्वालिटी हेरेर, त्यसैको सर्भिस हेरेर उसले एवार्ड पाएको हो। त्यही प्रोडक्ट हामी पनि यहाँ बिक्री वितरण गरिरहेका छौँ। यहाँ नेपालको लागि छुट्टै बन्दैन, एउटै प्रोडक्ट हो हाम्रो। तपाईँ बोर्डर साइडमा हुनुहुन्छ भने तपाईँ हेर्न पनि सक्नुहुन्छ, नेपालमा पाउने ब्रान्ड, नेपालमा पाउने मोडल इन्डियामा पनि सेम मोडल पाउनुहुन्छ। प्राइसमा तलमाथि होला, उता एसी होला, यता एसी होला, उता सस्तो होला, यता महँगो होला, किनभने हामी भन्सार तिर्छौँ, भाडा तिर्छौँ, यहाँ फेरि भ्याट छ, त्यो सबैले गर्दा अलिकति फरक पर्न सक्छ। तर प्रोडक्ट चाहिँ सेम पाउनुहुन्छ, सेम क्वालिटीको प्रोडक्ट पाउनुहुन्छ। त्यस कारणले ढुक्क भएर गोदरेज ब्रान्डलाई रोज्नुहोस्, चौधरी ग्रुपको गोदरेज ब्रान्डलाई रोज्नुहोस् भन्न चाहन्छु।